बाक्लिएको बस्तिका पातलिएका मनहरु। लेखक निर्जला पौडेल रिजाल। कलकल बग्ने बागमती र त्यस वरपर झुलिरहेका हरिया धानका बोटहरूको सुन्दर दृश्यले त्यतिबेला मेरो मन त्यसै त्यसै लोभिएको थियो। प्रत्येक बिहान कोटेश्वर महादेवको दर्शन गरे पश्चात यो फाँटको प्राकृतिक सुन्दरता हेरेर क्षणिक रूपमा भए पनि आत्मिक आनन्द लिनु नियमित तालिका जस्तै बनेको थियो मेरा लागि। महादेव स्थानको डिलबाट हेर्दा देखिने पर बागमती पुल नजिकको सडक किनारामा बसेका फाटफुट घरहरू अनि त्यही फाँटको एक छेउमा बनेको एक तल्ले घर बाहेक बाँकी फाँटमा धान झुलेको दृश्य कम आकर्षक थिएन। एकान्त र शान्त वातावरणमा पलेटी कसेर तपस्यारत योगी झैँ देखिने त्यो एक तले घर मेरा लागि यस बसाइँ सर्ने हुटहुटीको मुहान बन्न पुग्यो। आज पनि मलाई लह लह धान झुलेका फाँटहरू देख्दा त्यहाँको शान्त र एकान्त वातावरणमा सानो झुपडी बनाएर बस्न पाए हुन्थ्यो भन्ने रहर त्यसै त्यसै जुर्मुराएर आउँछ। रहर गरेको वस्तु सजिलै पाइने भए यो संसारमा दुःख भन्ने कुरा नै हुने थिएन। परिवारमा कुरा राखियो तर सहयोग मिल्ने छाँट देखिएन। परिस्थितिले हामीलाई आफ्नो रहर पूरा गर्न आफै खट्नुपर्छ भन्ने दिव्य ज्ञान सिकायो। फलस्वरूप आफ्नो रहर पूरा गर्न हामी आफू नै कसियौँ। त्यति बेला हामीसँग धन थिएन, तर आत्मबल र ऊर्जाले भरिएको उमेर थियो। परिश्रम गर्ने आँट थियो। हामीले आफूमा भएको आत्मबल, ऊर्जा र हिम्मतको सदुपयोग गर्यौं। जग्गाको भाउ अहिले झैँ आकाशिएको थिएन। 2.5 लाखदेखि 3 लाख मूल्यभित्रमा घडेरी योग्य जग्गा एक रोपनी किन्न सकिन्थ्यो। ऋण, धन, गरगहना केही सोचिएन। सबै सोहोर साहार पारेर 2045 सालतिर एक टुक्रा घडेरी किनेर एक तल्ले घर पनि ठड्याइयो। महिला आर्थिक रूपमा सशक्त हुनुपर्छ भन्ने कुरा मैले त्यति बेला राम्ररी महसुस गरेँ। समान आर्थिक योगदान गर्ने हैसियत देखेकै कारणले होला मेरा पतिले पनि मेरो रहरलाई महत्त्व दिनुभएको। अन्यथा उहाँका रहरलाई पछ्याउनु बाहेक मेरा लागि अन्य विकल्प नै रहने थिएन। एउटाको कमाइले ऋण तिर्ने र अर्कोको कमाइले व्यवहार चलाउने योजनासहित बनेको त्यो सानो घर हाम्रा लागि राजा महाराजाको दरबार भन्दा पनि विशाल र प्यारो भयो, किनकि त्यसमा हाम्रो श्रम र पसिना भिजेको थियो। हाम्रो घर बन्दै गर्दा हाम्रा जस्तै सपना र जीवन कथा बोकेका केही छिमेकीहरू पनि हाम्रो बस्तीमा थपिँदै गए। तिनका पनि हाम्रो जस्तै एक तल्ले घर थिए। सामान्य कर्मचारीहरूको यो नयाँ बस्तीमा ठूला ठूला पर्खालले घेरेर सुरक्षित हुनुपर्ने कुनै विशेष सुरक्षा चुनौती थिएन। होचा पर्खालहरू फड्कँदै हामी छिमेकीहरू एक अर्काको घरमा ओहोर दोहोर गर्थ्यौं। पातलो बस्तीको सानो समूहमा मानव मनहरू जोडिएर ठूलो बन्दो रहेछ। प्रतिस्पर्धा र परस्परमा घच्चापच्चाको अनुभूति पनि नहुने रहेछ। त्यसैले होला हाम्रो दुःख सुखका कुरा मात्रै नभएर एक अर्काको घरमा पाकेको मिठो परिकार र बगैँचामा फलेका तरकारी समेत साटासाट हुन्थ्यो। जतिसुकै बेफुर्सदी भए पनि दिनमा एकपटक बोलिएकै हुन्थ्यो। टाढैबाट बोलाए पनि सजिलै सुन्न सकिन्थ्यो। मनले स्वीकारेपछि ठूलै स्वरमा पनि आफ्नोपन भेटिने। ईर्ष्या र द्वेषविहीन हामी छिमेकीहरू त्यति बेला आफ्नो आफ्नो सपनाको संसारका मालिक थियौं र परस्परमा सम्बन्धको गाँठो कसिरह्यौं। समयसँगै बस्तीमा हाम्रा बालबच्चा थपिए। तिनीहरू पनि आआफ्ना उमेरका आधारमा मित्र समूहमा आबद्ध भए। छुट्टीका दिनमा तिनीहरूको खेल हेरेर रमाउन खुल्ला जमिन तिनीहरूलाई पर्खिरहेको हुन्थ्यो। बालबच्चाका लागि त्यो खुल्ला जमिन स्वर्गीय संसार थियो। त्यति बेलाका लालाबाला हिलो धुलो र घाँसे मैदानमा खेलेर हुर्किए। आज पनि तिनीहरूका लागि आफ्नो बाल्यकालको सम्झना भेटघाटका बेला चर्चाको विषय बन्छ। बस्ती विस्तारको क्रम चलिरह्यो।
घरहरू बाक्लिए, धान खेत पातलियो। मानिसलाई घर मात्र भएर कहाँ पुग्दो रहेछ र? व्यक्ति व्यक्तिका भौतिक आवश्यकताहरू एक्ला एक्लै पूरा गर्न सम्भव थिएन। खानेपानी, बिजुली र ढल प्रथम चरणका अनिवार्य आवश्यकता देखिए। सामूहिक भावनाले काम गर्दा सबै क्षेत्रमा सफलता पाइने व्यावहारिक अनुभवले प्रेरित भएर स्थानीयहरूको सक्रियतामा एउटा उपभोक्ता समिति निर्माण गरी यस क्षेत्रको विकास कार्यलाई निरन्तरता दिने प्रक्रिया सुरु गरियो। यही समिति नै आज एकीकृत उपभोक्ता सङ्घको रूपमा यस क्षेत्रको विकास निर्माणमा सक्रिय छ। सुरुवातका दिनहरूमा सबै कामका लागि सरकारको मुख ताकेर मात्र सम्भव नहुने भएकाले हामीले आपसी रूपमा आर्थिक सङ्कलन गरेर समेत न्यूनतम भौतिक आवश्यकताहरू पूरा गर्ने प्रयास गरेका थियौँ। नयाँ छिमेकी थपिने क्रममा घरहरू बाक्लिन थाले अनि सुरु भयो घच्चापच्चा र प्रतिस्पर्धा। नयाँ बनेका दुई तल्ले घरले एक तल्ले घरमा घाम छेकियो। जानेर वा नजानेर अग्लो घरले होचो घरको छाना र बगैँचामा खसाल्ने फोहोरले मानिसको मन भित्रभित्रै कुँडियो। ठूलो घरले सानो घरलाई चुनौती दिए जस्तो अनुभूतिले पिल्सिएर एक तल्ले घर सकि नसकी दुई तलेमा परिणत हुन थाले। अनि सुरुमै दुई तले बनेका घर पनि के कम, दुई तले घरहरू तीन तलेमा पदोन्नति भए। प्रतिस्पर्धाको खेल चलिरह्यो। यो प्रतिस्पर्धामा निसासिएर सानो घडेरी हुने केही छिमेकीहरू त बस्ती नै छोडेर जान बाध्य भए। घरको तलो थप्नुको अर्थ घरबेटीहरू माथिल्लो तलामा उक्लिनु र तल्लो तला आम्दानीको स्रोत बन्नु हो। हामी छिमेकीहरू माथिल्लो तलामा उक्लियौं। नयाँ बनेका छिमेकीको घरले पल्लो छिमेकीको घर ड्याम्मै छेकियो। बाक्लो बस्तीमा सुरक्षाको चुनौती थपिँदा पर्खालहरू अग्लिए। भित्रको गतिविधि देख्नै बन्द भयो। वल्लो घरबाट पल्लो घर जान पुरै घुम्नुपर्ने, लेनदेन ऐँचो पैँचो सबै बन्द। अब जरुरी परे मात्र भेटघाट हुने, अन्यथा यो व्यस्त जीवनमा कसलाई छिमेकीको घरमा गएर गफ गर्ने फुर्सद छ र? सहरी हावाले छोएपछि मान्छेको सोच र आवश्यकता पनि सहरी नै हुने रहेछ। आआफ्नो पेसा, व्यवसाय अनि आर्थिक प्रतिस्पर्धामै व्यस्त। सम्बन्ध गाँस्न समय लाग्छ, तर छुटाउन एउटै घटना पर्याप्त हुन्छ। मान्छेको मन पनि कति शङ्कालु। बाटोमा भेट्दा कसैले बोलेन भने कति ठुलो भएछन्, देख्दा पनि नदेखेझैँ गरेर हिँड्छन् भनेर सोच्न थालियो। बिचरा हतारमा थिए कि तनावमा थिए कि भनेर अरूको बारेमा सोच्ने र सम्झने फुर्सद कतै आफूलाई पनि भएन कि? आफूले देखेको अवस्थामा आफैले बोल्न पहल गरेको भए त्यतिखेरै सकिने कुरालाई लिएर म पनि के कम भन्दै अर्को पटक देख्दा आफै तर्कन थालियो। कतिले आफूलाई निकै सम्भ्रान्त देखाउन खोज्यौं, कतिले आफूलाई आधुनिक देखाउन खोज्यौं र परस्परमा छिमेकी दुःख सुखको साथी हो भन्ने भुलेर प्रतिस्पर्धी ठान्न थाल्यौं। छिमेकीको प्रगतिमा हीनता बोध गर्न थाल्यौं। मन कुण्ठित भएपछि मान्छेले हरेक कुरामा नकारात्मक पक्ष नै पहिला देख्ने रहेछ। त्यसैले होला नजिक भएपछि अलिकति धक्का लाग्छ भन्ने कुरा बिर्सिएर छिमेकीको घरमा कुकुर भुक्दा पनि झर्को लाग्न थाल्यो। छिमेकीको घरको कुकुरले मेरो घरलाई पनि थोर बहुत सुरक्षा गर्छ भन्ने बिर्सेर मेरो घर वरपर फोहोर गर्छ कि भन्नेतिर मात्र विशेष ध्यान जान थाल्यो। अर्कोतर्फ मेरो कारणले छिमेकीलाई समस्या नहोस् भन्ने सोच पनि पलाएन। त्यसमा पनि एउटा छिमेकी अबुझ भइदिएपछि त खेलै खत्तम। एउटाले अर्कोलाई राम्रै सल्लाह दिँदा पनि झगडाको बिउ रोपिने सम्भावना। फलस्वरूप छिमेकीसँगको बोलचालै कम भयो। मनका कुरा परस्परमा साट्न पाए पो नजिक भइन्छ, नत्र त 9 दिन नदेख्दा नौलो र 20 दिन नदेख्दा बिर्सने त मान्छेको जातै हो। पर हुन कति बेर लाग्छ र? बाटामा भेट्दा हाँस्नुमा मात्र सीमित सम्बन्ध।
हिजो अचार तरकारी बाँडेर खाने छिमेकी बिरामी परेर अस्पतालमा पुगिसकेपछि मात्र थाहा पाउनु कत्रो विडम्बना। सहरीकरणको प्रभाव, आर्थिक प्रतिस्पर्धा अनि यस्तै झिना मसिना कारणहरूले हाम्रो सम्बन्धको गाँठो कसिनु सट्टा खुकुलो बनाइदियो। अभिमान बढ्यो र मनहरू टाढिरहे। लगाम कसिएका घोडा झैँ हामी जीवन यात्रामा कुदिरह्यौँ। गन्तव्य कहाँ छ भन्ने पत्तै भएन। हामीले रमाएको यो बस्ती सहरको रूपमा परिणत भइसक्दा हामी फेरि सानोतिनो भावनात्मक असुविधाको स्थितिमा आइपुगिसकेका छौँ। समय बितिरह्यो, तर हामीलाई जिन्दगीको दौडधुपले समय बितेको पत्तै भएन। जीवनको ऊर्जाशील अवस्थाबाट आजको स्थितिमा आइपुग्दा हामी सबै छिमेकीहरू बा आमाबाट हजुरबा हजुरआमामा बढुवा भएका छौँ। हामीले हाम्रो श्रम र पसिनाले सिंचेर हुर्काएका सन्तानहरू आज संसारको विभिन्न देशमा पुगेका छन्। हिजो शरीरमा शक्ति हुँदा मेरा छोराछोरी अस्ट्रेलिया र अमेरिकामा छन् भनेर तिनका प्रगतिमा गर्व गर्ने हामीहरू आज परिस्थितिले निरीह बनाइदिएको छ। मान्छेको जात जहाँ आफूलाई सुविधा हुन्छ त्यहीँ जरा गाड्न थाल्छ। विदेशमा पढ्न गएका सन्तान ग्रीन कार्ड र पीआरको चक्करमा वर्षौं हराउँछन्। दुःखको बेलामा सन्तान साथमा नहुनुको पीडाको अनुभूति मेरो आफ्नै भोगाई हो। हामीमध्ये कतिपयका सन्तानले जीविकाको सहज मेसो मिलाएर बाबुआमालाई पनि साथमा राख्ने रहर गरे भने पनि हामी आफै अप्ठेरोमा फलेको फर्सी झैँ बनिदिन्छौँ। सन्तानको सुखमा सहभागी हुन बेलाबखत 2-4 महिनाका लागि गरिने विदेश भ्रमणमा जुन स्वाद र रमाइलो छ, त्यो रमाइलो र खुसी स्थायी रूपमा बसोबासका लागि जाने विषयमा त्यसै सेलाएर जान्छ। किनभने विदेशी भूमिको छोटो बसाइमा नै हामीले हाम्रा सन्तानका व्यस्तता र समस्या देखिसकेका हुन्छौँ। जीवनको उत्तरार्धमा आइपुगेका हाम्रा लागि आफ्नै ठाउँ त असहज छ भने बिरानो मुलुकमा कसरी सहज होला? स्वदेशमा जीवनभरको पसिनाले आर्जन गरेको आर्थिक र सामाजिक आधार छ। आफ्नै धार्मिक र सांस्कृतिक मूल्य र मान्यताहरू छन्। त्यति मात्र होइन, आफ्नो परिश्रमले वृद्धावस्थाको जीवनाधार थोरबहुत जोगाड गरेको छु भन्ने आत्मअभिमान र आत्मसम्मानले पनि हामीलाई आफ्नो थलो छोडेर सन्तानको औँला समातेर डोहोरिन दिँदैन। दिन प्रतिदिन शरीर अशक्त हुँदै जाँदा सन्तानको व्यस्तता र स्वतन्त्रतामा बोझ बनेर अपरिचित भाषा, भेष र संस्कृतिमा भिजेर बाँच्ने हिम्मत र धैर्य हाम्रो पुस्ताका थोरैमा मात्र होला। बाध्यात्मक परिस्थितिका कुरा बेग्लै हुन्। छोरा बुहारीसँग रमाउन गाउँबाट सहर पसेकी आमा 2 महिना बित्न नपाउँदै गाउँ फर्किन हतारिएको घटनाको साक्षी मेरा लागि त झन देशै छोडेर जाने कुरा त्यति सहज छ जस्तो लाग्दैन। शरीर शक्तिहीन बन्दै गएपछि अपेक्षा राखिने सन्तानसँग नै रहेछ। तसर्थ एउटा मात्र सन्तान आफ्नो नजिक छ भने पनि आफूलाई भाग्यमानी ठान्नुपर्ने अवस्था छ। आफू नजिक भएको सन्तानलाई पनि यो प्रतिस्पर्धाको युगमा हाम्रो वरपर मात्र बसिरहने फुर्सद कहाँ छ र? दिनमा एकपटक खाए नखाएको र सन्चो बिसन्चो मात्र सोधिदिए हाम्रो सन्तुष्टिको घडा भरिएर पोखिन समेत बेर लाग्दैन। परिस्थितिले मानिसलाई कुमालेको चक्र झैँ घुमाउँदै पहिलेकै प्रस्थान बिन्दुमा ल्याएर छोडिदिने रहेछ भन्ने कुरा म बिस्तारै बुझ्दैछु। हिजो शरीरमा ताकत थियो, छिमेकीसँग बोल्ने फुर्सद भएन। आज फुर्सदै फुर्सद छ, तर बोल्ने छिमेकीहरू टाढिसकेका छन्। त्यसैले आज मेरो पुस्ता उही पुराना छिमेकीका साथमा आआफ्ना दुःख सुखका अनुभव साटेर खुसी खोज्ने रहरमा भौतारिरहेको छ। सबैको मनले पुरानो छिमेकीपनको स्मरण गर्दै सम्बन्धको नवीकरण खोजिरहेछ। एउटा साझा चौतारी हाम्रो चाहना हो, जहाँ बेला बखत भेटघाटको अवसर मिलोस् अनि टाढिएका मनहरू समेत समेटिन सकुन्।
सम्बन्ध जोड्ने आधार पहिल्याउँदै जाँदा म फेरि प्रस्थान बिन्दुमै पुग्छु। 2045 सालमा हामीले हाम्रा भावनाहरू मिलाएर बीजारोपण गरेको एकीकृत उपभोक्ता सङ्घ आज झाँगिएर छहारी योग्य बनेको छ। यसै वृक्षको छहारीमा समेटिएर हामी सबै पुराना दिनहरू सम्झँदै टाढिएका मनहरूलाई क्रमशः नजिक ल्याउन सक्नेछौँ। बाक्लिएको बस्तिका पातलिएका मनहरू फेरि बाक्लिनेछन्। हाम्रो इच्छा शक्तिले मनहरू जोड्न असम्भव हुन दिने छैन। आज अतीतलाई वर्तमानमा प्रतिस्थापित गर्ने कल्पना मात्रले पनि मेरो मन खुसीले गदगद बनेको छ।